नमस्ते साथीहरू, आज म तपाईलाई सेल्सको बारेमा बताउन गइरहेको छु। कम्प्युटरमा कसरी सेल्स गरिन्छ भन्ने कुरा। सर्वप्रथम हामीले कुनै पनि आइटम कम्प्युटरमा सेभ गर्नको लागि, सिस्टममा सेभ गरेर राख्नको लागि हामीसित भएको प्रडक्टहरू, यसलाई हामीले पहिला सुरुमा फाइल्समा जानुपर्दछ। यो फाइल्स हो, यहाँ गएर डिफाइन आइटम गर्नुपर्दछ, जाने। त्यसपछि यस्तो आउँछ, एड F2 मा क्लिक गर्ने। त्यसपछि यो फिल गर्ने ब्ल्याङ्कहरू छ, यो फिल गर्नुपर्दछ। यहाँनिर description, English description, open cost कति हो त्यो राख्ने, यसलाई सबै छोडिदिने यत्तिकै। यहाँ आएर युनिट पिस, पिस हो भने पिस, एएम मिटर, यो सबै पिस छ के छ त्यो आधारमा गर्ने। त्यसपछि सेलिङ गर्ने प्राइस कति हो यहाँ राख्ने, क्वान्टिटी राख्दा नि हुन्छ नराख्दा नि हुन्छ। यो बार सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने यहाँ बारकोड आउँछ, यो बारकोड र यो कोड दुइटै म्याच हुनुपर्दछ। यदि यो दुईटा गलत भयो भने सिस्टमले आइडेन्टिफाई गर्दैन र धेरै समस्या हुन्छ यसलाई रिकभर गर्नको लागि। र त्यसपछि सबै गरिसकेपछि S8, S F8, sorry F8 गरेर सेभ गर्न पनि सकिन्छ। यहाँबाट तपाईँले डाइरेक्ट किबोर्डबाट F8 press गरेर सेभ गर्न सक्नुहुन्छ। सबै आइटमहरूको बारकोड राखिसकेपछि अब हामीले सेल्स इन्भोइस बनाउनु पर्दछ। सेल्स इन्भोइस बनाउनको लागि सर्वप्रथम हामी जाने इन्भोइसमा, sales invoice, sorry sales return आएछ, सेल्स इन्भोइसमा गयो, सेल्स इन्भोइस यसमा पनि त्यही हो, जबसम्म हामीले एट F2 press गरिँदैन तबसम्म यहाँ कुनै पनि अङ्क आउँदैन, यहाँ हामीले अङ्क थिच्न सकिँदैन। त्यस कारणले एड गरिसके एफ गरिसकेपछि एड F2 गरिसकेपछि यस्तो नम्बर आउँछ, इन्भोइस नम्बर आउँछ। त्यसपछि आइटम कोड यसमा राख्नु पर्दछ। आइटम कोड राखेपछि यहाँ प्राइस अटोमेटिक त्यसले हामीले पहिले राखिसकेका छौँ, डिफाइन गरिसकेका छौँ सबै वस्तुहरूको। अब यहाँ त्यसपछि यस्तो आउँछ, यहाँ क्वान्टिटी कति हो, कसैले कति लिएको छ त्यही अनुसार हामीले थप्नुपर्छ। एक एक किनेको छ भने एक, दुई भने दुई, डिस्काउन्ट दिने हो भने यहाँ कति पर्सेन्ट डिस्काउन्ट दिने हो। यदि पर्सेन्टेजमा डिस्काउन्ट दिने होइन भ्यालुमा गर्ने हो भने यहाँ 1, 5, 6 कति छ आफ्नो इच्छा अनुसारको गर्ने। त्यसपछि सेभ F8 गर्ने, त्यसपछि प्रिन्ट गर्ने। यो प्रिन्टिङ मेसिन हो। पेमेन्ट मेथड दुई तरिकाले गर्न सकिन्छ हामीले। एउटा क्यासको लागि यो क्यासियरको बक्स हो, यहाँ पैसा राख्न सकिन्छ यसरी सबै सेपरेट। यो 1, यो 5, यो 10, यो 50, यो 100, 500, 1000, यसरी नै राख्न सकिन्छ सेपरेटली। यो कोइन्सहरू हो। र यदि कसैले क्यास नभएर कार्डबाट पेमेन्ट गर्नुहुन्छ भने उहाँहरूको लागि यो कार्ड मेसिन, यो मादा मेसिन भन्ने छ, यो पिओएस मेसिनबाट पनि पेमेन्ट गर्न सकिन्छ। त्यसको लागि हामीले कार्ड कसैको पनि कार्ड यहाँ इन्सर्ट गर्नुपर्दछ। कार्ड इन्सर्ट गरिसकेपछि सर्वप्रथम कार्ड इन्सर्ट गर्नुभन्दा अगाडि हामीले पैसा टाइप गर्नुपर्दछ, कति पैसा भयो सामानको त्यो टाइप गरिसकेपछि यो बटन थिचेर त्यसपछि कार्ड हामीले इन्सर्ट गर्ने। यदि कार्ड कसैको कार्ड वाइफाई सर्टिफाइड छ भने यो भित्र इन्सर्ट गर्नु पर्दैन, जस्ट हामीले यस्तो गरेर देखाउँदा मात्रै हुन्छ। यहाँ माथिपट्टि यसरी देखाएपछि यसले अटोमेटिक डिटेक्ट गर्छ र प्रोसेसिङमा हुन्छ। कसैले पासवर्ड सिस्टम राखेको छ भने उसलाई इन्सर्ट गर्ने कार्ड, त्यसपछि आफूले अमाउन्ट पहिले राखिसकेपछि उसले पासवर्ड हाल्छ, त्यसपछि ओके गरेपछि प्रिन्ट हुन्छ। प्रिन्ट भइसकेपछि फर्स्ट पेपर आफूले राख्ने, सेकेन्ड पेपर कस्टमरलाई दिने। एउटा यहाँ कम्प्युटरको प्रिन्ट र एउटा मेसिनको प्रिन्ट, दुईवटा हामीले राख्ने, दुईवटा कस्टमरलाई दिने। यो यसरी सेल्स गर्न सकिन्छ यो मेसिनबाट। जसले क्यासबाट गर्न चाहनुहुन्न उहाँहरूले यो मेसिनबाट पनि गर्न सक्नुहुन्छ। र यो गर्ने तरिका यस्तै छ, सजिलो छ। अब यो सफ्टवेयरबाट आउट हुनको लागि, बन्द गर्नको लागि यहाँ एक्जिटमा जाने। एक्जिट यसले सोध्यो, एक्जिट हुने हो भने यस, ओके। अब अन गर्नु पर्यो भने यसमा जाने, पासवर्ड हुन्छ। अब यहाँको पासवर्ड यस्तो छ, भन्न मिल्दैन मैले। यस्तो आउँछ, यसलाई काट्ने, इङ्ग्लिस बनाउने। त्यसरी नै अब चाहिँ सेल्स गर्नको लागि इन्भोइसमा जाने। यो त भयो सेल्स गर्ने तरिका। तर कसैले कुनै सामान लिएर गएर मन नपर्न पनि सक्छ, कसैलाई केही सामानमा खराबी पनि आउन सक्छ, कसैले विभिन्न किसिमका रिजन आफ्नै हुन सक्छन्। त्यसको लागि कसैले फिर्ता लिएर आयो भने के गर्ने त? किनकि हाम्रो त पहिले बेचेको त सेल सिस्टममा चढिसक्छ। त्यसको लागि हामी इन्भोइसमै जाने, सेल्स रिटर्नमा जाने। फेरि इम्पोर्टेन्ट कुरा एड F2 अथवा F2 गर्न पनि सकिन्छ। यहाँ माउसबाट क्लिक गरेर अथवा गरिसकेपछि यहाँ इन्भोइस नम्बर आउँछ। त्यसपछि हामीले त्यो सेल गरेको कोड।